हामीसँग धरानमा विकसित पछिल्लो घटनाक्रमको विषयमा विस्तृत कुराकानी गर्नको निम्ति अभियन्ता तथा विश्लेषक एलिजर तामाङ हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
जस्तो कि यति बेला करिब 2 हप्ताभन्दा लामो समयदेखि धरान पनि चलायमान छ, नेपाली राजनीति पनि चलायमान छ। विशेष गरी धरानमा हर्क साम्पाङ र त्यहाँको सञ्चिता धमलाबीच लामो विवाद भइरहेको थियो। त्यो अवस्थामा केही दिन अगाडि मात्रै सञ्चिता धमला आफ्नो उपचारको निम्ति अस्पताल गएको बेलामा हर्क साम्पाङका समर्थकहरू, हुन त यसमा अप्रत्यक्ष रूपले हर्क साम्पाङले नै उठाएर पठाएको भन्ने आरोप पनि लागिरहेको छ। यो वास्तविकता उहाँ नै जान्नुहोला। अब हर्क साम्पाङका समर्थकहरूले एउटा अमानवीय व्यवहार देखाउँदै अस्पतालमा उपचारको लागि गएको व्यक्तिमाथि हातपात गरेको अवस्था देखियो। यसलाई तपाईँहरू जस्ता अभियन्ताहरू, तपाईँहरू जस्ता विश्लेषकहरूले कसरी विश्लेषण गर्नुभएको छ, कसरी हेर्नु भएको छ?
सर्वप्रथम तपाईँको प्रश्नको लागि धन्यवाद। विशेष गरी मैले यो धरानको विकसित यो घटनाबारे हर्क साम्पाङ र पत्रकार सञ्चिता धमलामाथि भएको यो विवाद मैले हेरिरहेको थियो दुईजना बिचको। तर तपाईँले भन्नुभयो अमानवीय हिसाबले कुटपिट गरियो भन्ने कुरा छ, तर हातपात भयो भन्ने कुटपिट भन्ने कुरा छ।
हातपात भयो,
तर मैले यसरी त्यहाँबाटको सीसीटीभी फुटेज पनि यहाँ आएको देखिन्छ र त्यो आउँदै गर्दाखेरि त्यहाँ पिटापिट कुटाकुट भएको चाहिँ देखिँदैन। अलिकति होइन, त्यो भित्र अब त्यो मान्छेको जस्तै उसलाई समात्ने मान्छे यस्तो छ, त्यो होइन होइन होइन, तपाईँले यो कुरालाई कसरी बुझ्नुहुन्छ भन्ने कुरोमा भर पर्ने हो।
अमानवीय व्यवहार हो नि त। उपचार गर्न गएको बिरामी मान्छेलाई घाँटीमा समातेर भित्तामा लगेर ठोकाएको छ, घोग्र्याइ र मुन्ट्याइ गरेको छ, त्यो हुन्छ र?
तर वास्तवमा त्यो टिभीले त्यो जुन क्लिपलाई, यो सीसीटिभीको क्लिपलाई हेर्दै गर्दै त्यो सञ्जिता धमालले चाहिँ कसैले कुट्न खोजेको जस्तो देखिन्छ र त्यसपछि मान्छेले समातेको जस्तो देखिन्छ, उसले चाहिँ हाई हुई गरेर यस्तो यस्तो गरिरहेको देखिन्छ। त्यो वास्तवमा त्यो होइन, त्यो हर्कसँग समर्थनले पठाएको होइन।
हर्क साम्पाङकै समर्थकहरू हुन्, हर्क साम्पाङले नै पठाउनु भएको व्यक्तिहरू हो।
त्यो कुरो एउटा कुरो राम्रो सुन्नुहोस् नि, कसरी होइन भने म प्रुफ गराउँछु, सुन्नुहोस् है।
किन होइन, कसरी होइन भन्नुहुन्छ? हर्क साम्पाङले हाम्रा मान्छेहरूलाई समात्यो, हामी अब धरानमा आगो लगाउँछौँ भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ।
एउटा कुरो हर्क साम्पाङले पठाएको हो भने प्रुफ तपाईँसँग के छ त? तपाईँको एउटा कुरो के पनि बुझ्नुपर्ने, हर्क साम्पाङले पठाएको होइन।
धरान हर्क साम्पाङको फेसबुक हेर्नु भएको छैन तपाईँले?
तपाईँले एउटा कुरो बुझ्नुपर्ने कुरो के तपाईँ सुन्नुहोस् कि त्यहाँ चाहिँ एउटा कुरो के देखिन्छ भने हर्क साम्पाङले पठाएको हो भने हर्क साम्पाङले ल तपाईँ यता उता जानु भन्दा पहिले नै गर्न सक्थ्यो नि त। त्यो हस्पिटल जाने बेलामा कुरेर गर्नुपर्ने आवश्यकता छैन, हस्पिटलले गरेको छैन होइन।
हर्क साम्पाङको फेसबुक हेर्नु भएको छैन तपाईँले?
तर एउटा कुरो के पनि हो भने जुन सञ्जिता धमालले, जुन प्रकारको सञ्जिता धमालले तपाईँ एकचोटि तपाईँ सुन्ने धैर्यता गर्नुहोस् न, मैले भन्दै तपाईँ सुन्ने धैर्यता गर्नुहोस् न पहिला।
हाम्रा मान्छेहरूलाई पक्रिने, हामी यहाँको प्रशासनलाई हामी तह लाउँछौँ भनेर उहाँले धम्की दिइराख्नु भएको छ। के हो त त्योभन्दा के चाहियो त तपाईँलाई प्रमाण?
त्यो एउटा होइन, तपाईँ एउटा सुन्ने धैर्यता गर्नुहोस् न।
यस्तो अराजक पनि हुन्छ मेयर?
एउटा कुरो के चाहिँ देखिन्छ भने जुन सञ्जिता धमालले धरानको नागरिकहरूलाई र जुन पहाडबाट आएको दिदीबहिनीहरूलाई जुन प्रकारको आरोप लगायो, त्यहाँ आरोप लगाइसकेपछि सार्वजनिक रूपमा यसरी धराने जनताको आरोपमा लगाइसकेपछि दिदीबहिनीहरूले यौन धन्दा गरिन्छ, उनीहरूकोले गाउँबाट आउँदाखेरि थोत्रो लुगा लगाएको आएको, यहाँ आएपछि उनीहरूको स्टामिना बढ्यो, राम्रो राम्रो खानेकुरा खान थाल्यो, राम्रो लुगा लाउन थाल्यो भन्ने कुराहरू आरोप लगाइसके धराने जनता महिलाहरू आक्रोशित भएको छ।
के आरोप लगाउनु भयो तपाईँले? स्पष्ट बनाउनुहोस् त, के आरोप लगायो?
यो स्वस्थ रूपमा आक्रोशित उत्पादन गराउने, उत्प्रेरणा गराउने, उत्प्रेषण गराउने भनेको त सञ्जिता धमाल आफै हो नि त। त्यही कारणले गर्दा सञ्जिता धमाल आफै अब के भन्ने आफू चाहिँ लुकेर हिँडिरहेको थियो।
होइन, सञ्चारकर्मीले त्यो किसिमको आएका गुनासोहरू आफूसँग भएको जानकारी त भन्न मिल्यो त।
त्यही भएर एउटा कुरो सुने, सञ्जिता धमलाले पब्लिक रूपमा हिँड्न सक्ने अवस्था किन हिँड्न सक्ने अवस्था नरहेको भन्दाखेरि धराने जनतामाथि उसले लागेको अल्छनाको हिसाबले ऊ बाहिर निस्केर हिँड्ने अवस्था अब थिएन र त्यति बेला संयोगवश केही व्यक्तिहरू त्यहाँ भेटघाट भएको होला र त्यति बेलाको समयमा एउटा कुरो के भन्छ, सञ्जिता धमालले नै यहाँ हमला गर्यो कि अथवा त्यो अब गएको त्यो दिदीबहिनीहरूले हमला गर्यो त्यो थाहा भएन। तर वास्तवमा सिटी फुटेजमा हेर्दाखेरि तपाईँ राम्रोसँग क्लियरसँग हेर्नुहोस् कि त्यहाँ हान्ने मान्छे चाहिँ हानेको कसैले नै हानेको देखिँदैन। त्यहाँ सञ्जिता धमाल चाहिँ पुरा हात यस्तो गर्दै उस्तो गर्दै पुरा कसैले हानौँ जस्तो गरिरहेको त्यहाँ देखिन्छ। त्यहाँको त्यहाँ त्यो गर्दाखेरि कुनासँग गरेको त्यो हाम्रो समय त्यो भनेको तपाईँ एउटा कुरो, त्यो समय उसको आफ्नो मान्छे हुनुहुन्छ, उनीहरूको आफ्नो मान्छे पनि हुनसक्छ, त्यहाँ कर्मचारी पनि हुनसक्छ, कोही मान्छे त्यहाँ हुनसक्छ नि त।
चारजनाले हातमा लुगामा समातिराखेको छ। तपाईँहरू कस्तो, सुन्नुहोस् न एलिजर सर, सुन्नुहोस् न, यदि त्यस्तो हो भने हर्क साम्पाङले उनीहरूलाई छोडेन भने धरानमा जे पनि हुनसक्छ, यहाँ अराज यो गर्ने हामी तह लाउँछौँ यहाँका प्रशासनलाई भनेर भन्न मिल्छ?
एउटा कुरो त्यसले माफी माग्नु पर्यो। एउटा कुरो के भने कि एउटा कुरो पत्रकार माथिको माग्नु पर्दैन, हर्कसम्मले माफी पर्दैन, सञ्चिता मतलब होइन होइन, यो मेयर साहबले जे कुरो भन्छ एउटा प्रश्न सोध्ने पनि तरिका हुन्छ नि।
हर्क साम्पाङले माफी माग्नुपर्छ कि पर्दैन यो कुरामा? हर्क साम्पाङको यो अराजकताको लागि, यो अराजकता हो कि हर्क साम्पाङको? एउटा पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँहरू अराजक भन्नुहुन्छ, एउटा मेयरले एउटा पत्रकारलाई कुटाउनको निम्ति मान्छेलाई जबरजस्ती उठाएको चाहिँ तपाईँहरू राम्रो भन्नुहुन्छ भने
पत्रकार हुँदैमा जे पाए त्यो गर्न पाइन्छ भने, पत्रकार हुँदैमा जे पाए त्यो गर्न पाइन्छ। तपाईँ एउटा कुरो विचार गर्नुहोस् न, प्रश्न सोध्दैन, प्रश्न सोधेको छ त्यहाँ त खुलासा गरेको छ, प्रसारण गरेको छ, त्यहाँ त यसरी प्रश्न सोधेको भन्दा चाहिँ नि यहाँ यस्तो कुराहरू आएको छ, यस्तो यस्तो मान्छेहरू छ भनेर प्रुफसहित भन्नु पर्थ्यो नि त, प्रसारण गर्ने प्रुफसहित सोध्नु पऱ्यो नि त।
प्रश्न सोध्न पाइँदैन? कसरी प्रसारण गर्यो? उनले आफ्नो सञ्चारबाट गरेको होइन। तपाईँले होइन, उहाँले अदालती प्रक्रियामा जाने हो भने मसँग प्रुफ छ भनेर उहाँले भनिराख्नु भएको छ त।
त्यो प्रश्न सोध्ने पनि अब जायज प्रश्न सोध्नु पऱ्यो नि त। मान्छेलाई उक्साउने, मान्छेलाई त्यो मिनिपुलेट गर्ने, यहाँ वर्ग सङ्घर्षको कुराहरू छ, जातीय कुरा गरेको छ, लिङ्गीय कुरा गरेको छ, यस्तो कुरा गर्न पाइन्छ? एउटा पत्रकार भइसकेपछि पत्रकारको आइन संहिता पढ्नुपर्छ, पर्दैन? पत्रकारले गर्नुपर्ने दायित्व के हो, त्यो उचार गर्नुपर्ने कुरा के हो भन्ने कुरा गर्नुपर्छ भन्छ।
पत्रकार आचार संहिता कहाँनिर उल्लङ्घन गर्नुभयो तपाईँले भन्नुहोस् ल।
त्यहाँ पत्रकारसँग
तपाईँ पनि एउटा मिडियाको सम्पादक हुनुहुन्छ, कहाँनिर पत्रकार आचार संहिताको उल्लङ्घन भयो तपाईँले भन्नुहोस्?
तपाईँ एउटा पत्रकारको कहाँ आउँछ भने पत्रकारको त्यहाँ कुनमा उच्च कुनै पनि संवेदन समाजले उत्तेजना गर्ने हिसाबले समाचार संरक्षण र प्रसारण गर्न पाइने छैन भनेको छ।
त्यो समाचार हो?
लिङ्ग होइन, त्यो समाचार हो।
उहाँले कहाँनिर समाचार प्रसारण गर्नुभयो?
अनि एउटा त्यो कुरा त बाहिर ल्याएको छ नि त उसले त, उहाँले गरेको हो नि त पहिला सुरुमा उहाँले नै उसो गर्नु होइन।
उहाँले गर्नुभयो त्यो? तपाईँले रिसर्चै गर्नुभएको रहन्छ सर, तपाईँलाई केही पनि जानकारी नै रहन्छ यो विषयमा।
तपाईँ रिसर्च नगरेको उहाँले एउटा कुरो त्यो कुरो प्रश्न चाहिँ उहाँले रिसर्च नगरे भए त्यो क्वेसन किन सोध्नु पऱ्यो नि त?
उहाँले सार्वजनिक सुन्नुहोस्, म तपाईँलाई होइन सुन्नुहोस् न, म तपाईँलाई यो विषयमा हजुर
धरानमा सुन्नु न, धरानमा के अरे नागरिकता बेचबिखन हुँदैछ, धरानमा आएको यौन धन्दा बढ्दैछ भनेको एउटा पत्रकारले सोच्ने प्रश्न भनेको त्यो पत्रकारिताको त उनी हो नि त। त्यही कारणले गर्दा उसले सोच्ने त्यो त उसले प्रुफ आइसकेपछि उसँग प्रुफ छ, मसँग होइन, मसँग प्रुफ छ, म प्रुफ भएपछि मैले उ गर्छु भनेर भनिसकेपछि त्यो प्रुफ ल्याउनु पर्छ पर्दैन, प्रुफ देखाउनु पर्छ पर्दैन भन्नु न।
सुन्नुहोस् न, यो विषयमा तपाईँलाई जानकारी रहन्छ, म तपाईँलाई अलिकति म तपाईँलाई ब्रिफिङ गर्छु। सुन्नुहोस् न, यो विषयमा म तपाईँलाई अलिकति ब्रिफिङ गर्छु, यो घटना म तपाईँलाई बताउँछु। सुन्नुहोस् न, सुन्नुहोस् न एलिजरजी, तपाईँ अराजक नबन्नुहोस् न, म तपाईँलाई यो घटनाको बारेमा भन्छु।
तपाईँले एउटा कुरो बुझ्नु, तपाईँ पत्रकार भनेर सपोर्ट गर्नुभयो होला, तर एउटा कुरो बुझ्नुपर्ने कुरो छ भनेदेखि पत्रकारको अराजकता चाहिँ उसले मजाकै हो र उसमा सुन्नुपर्ने पत्रकारको शिष्टाचार छैन।
सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई अलिकति भन्छु। हजुर,
पत्रकारले गर्नुपर्ने शिष्टाचार, बोल्साले बोल्नुपर्ने शैली, पत्रकार गर्नुपर्ने के अरे व्यवहार, त्यो प्रकारले जुन प्रकारको जुन कार्यालयभित्र गर्नुपर्ने पत्रकारले गर्नुपर्ने कुराहरू त्यहाँ गरेको केही पनि देखिँदैन नि त।
त्यो कुरामा त उनले गल्ती गर्यो भनेर हामीले पनि भनिराखेका छौँ त।
त्यही कारणले गल्ती गरेको छु मैले क्षमा पाऊ भनेर भनिदिएको भए त कुरै सकिन्थ्यो नि त। त्यहाँ त म त अझै भुइँचलो 7 हेक्टरको भुइँचलो ल्याउँछु धरानमा, अझै तिमी हेर्दै जानु, तिमी को हो, तिमी के अरे भर्खर टेम्पू चालक हो, तिमी एउटा के अरे खाली मुलुकमा आएर ड्राइभर गरेर काम गर्ने हो भने यस्ता आरोप लगाएर पत्रकारले बोल्न पाइन्छ?
त्योभन्दा अगाडि त सुन्नुहोस् न, म तपाईँलाई एउटा प्रश्न गरौँ है त, यसमा एउटा प्रश्न गरौँ है त, एउटा प्रश्न गरौँ है।
पत्रकारले त्यसरी बोल्न पाइन्छ भन्नुहोस् न। हजुर हजुर
जस्तो कि तपाईँको नम्बर मसँग छ, म तपाईँलाई धेरै नजिकबाट चिन्छु, तर मलाई तपाईँदेखि रिस उठ्यो, एलिजर तामाङ भन्ने फटा चोर डाकाले यसो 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 गरी चेलीबेटीलाई अपराध गरेछ, बलात्कार गरेछ, तिमी तुरुन्त पुलिस चौकीमा आऊ भनेर मैले फेसबुकमा स्ट्याटस लेखिदिएँ भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
हजुर हजुर
ठ्याक्कै भन्नुहोस्, तपाईँलाई रिस उठ्छ उठ्दैन?
होइन, त्यो मलाई एउटा कुरो के भनेदेखि मलाई त्यस्तो रिस उठ्दैन, किनभने उसले लेख्ने दायित्व लेख्नु होला, तर त्यसपछि मैले अब कानुनी उपचार गर्नुपर्ने हो कि उस गर्नुपर्ने कुनै प्रक्रिया के गर्नुपर्ने प्रक्रिया गर्नुपर्थ्यो नि त।
तपाईँ जनरल मान्छे भएको नाताले रिस उठ्छ कि उठ्दैन यति भन्नुहोस् न। हर्क साम्पाङले त्यो उल्लङ्घन गर्नुभयो नि त, आफ्नो पदीय मर्यादाको उल्लङ्घन गर्नुभयो, उहाँले आफ्नो पदीय मर्यादालाई पनि जान्नु भएको रहन्छ।
पति मर्यादा हुँदैन नि। एउटा कुरो के हो भनेदेखि प्रक्रियामा जाँदै गर्दा सरकारले फोर्स गर्ने त यहाँ त एउटा कुरो तत्त्व छ, त्यो तत्त्वले प्रेजेन्ट गर्छ। हर्क साम्पाङले राम्रो काम गर्दैछ, राम्रो गरेपछि त्यहाँको जनताहरू, त्यहाँको के अरे पार्टीका कार्यकर्ताहरू सबै अहिले हर्कमय भइसकेपछि त्यसपछि चाहिँ एउटा कुरा हर्कसम्मको खुट्टा तानेको निम्ति परिचालित गरिएको एउटा पात्र हो त्यो, के भन्छ सञ्जिता, त्यो सञ्जिता के अरे धमाला चाहिँ त्यो होइन होइन त्योभन्दा अगाडिको तपाईँ जरुर जानु पर्ने नि त।
अनि उहाँले गर्नुभएको काममाथि प्रश्न भएन के सर? को चाहिँ परिचालित भन्नुहोस् त? हर्क साम्पाङले स्टाटस लेखेर विवादको सुरुवात गर्नुभयो, चेलीबेटीलाई उचालेर कुट्न लगाउनु भयो हर्क साम्पाङले।
यो अहिलेकैदेखि मात्र होइन, हर्क साम्पाङले कहाँ कुनै तपाईँले देख्नु भएको प्रमाण दिनु त, तपाईँले हर्क साम्पाङले गएर कहाँ भनेछ भन्छ, उसले त स्टेटस त अब त्यो त उसले लेख्ने कुरो हो नि त, उसको पनि मानव अधिकार छ, ऊ पनि एउटा अनि मेयरको एउटा आफ्नो पोस्ट होला, तर आफ्नो उस पनि आफूमाथि यत्रो आरोप लगाइसकेपछि बोल्नु पर्छ पर्छ पर्ने भन्नु
अनि तपाईँहरू अब मैले तपाईँलाई प्रमाण देखाइसकेँ त, हर्क साम्पाङले लेखेका स्ट्याटसहरू पढ्नु भएको छैन, उनले सेयर गरेका भिडियोहरू हेर्नु भएको छैन। उहाँ त एउटा पदीय जिम्मेवारी लिएको मान्छे हो नि, होइन र एलिजरजी? उहाँ त एउटा पदीय जिम्मेवारी लिएको मान्छे होइन र? उहाँलाई जे मन लाग्यो त्यही गर्ने अधिकार छ।
पति होइन, उहाँले जे मनलाई त्यो त गरेको देखिँदैन नि त, के चाहिँ जे भनेको चाहिँ होइन, जे पाए त्यो चाहिँ के गर्यो भन्नुहोस् न तपाईँले, जे पाए त्यो गर्यो भने जे पाए त्यो के गर्यो तपाईँले पनि भन्नुहोस् न।
अब उहाँलाई मन लाग्यो भनेर हिजो अभियन्ता हुँदा जस्तो ढुङ्गा लिएर गएर कुनै कार्यालयमा हान्ने अधिकार छ? उहाँले त्यहाँका स्थानीय चेलीबेटीहरूलाई भड्काएर त्यहाँका एकजना सञ्चारकर्मीलाई कुट्न लाउनु भयो, अपराध होइन?
कहाँ कहाँ कुट्न लाग्छ तपाईँसँग प्रमाण के छ भन्नुहोस् न?
मैले प्रमाण देखाउँदैछु त।
कुट्न लागेको प्रमाण देखाउनु, त्यहाँ कुटेकै छैन, त्यहाँ जुन जुन छैन, त्यो हातपात भएको छैन त्यहाँ।
त्यो हातपात भएको मानवीय छ। अस्पतालमा एउटा बिरामीमाथि
कुन प्रकारले हातपात, तपाईँको त्यहाँ भिडियो राम्रोसँग हेर्नुहोस् कसले हातपात गरेको छ त्यहाँ त ऊ उग्र भइसकेपछि सञ्जिता हमालले सञ्जिता हमालले पहिले के भनेको छ भनेदेखि म त टाइकुन्डो खेल्ने मान्छे हो, मसँग त दुई तिनजना त म हिर्काउँछु भनेर हिँडिसकेपछि अनि म हान्न सक्छु भनेर ऊ चाहिँ पुरा सिंह जसो गरेर आइज मसँग खेल्न आइज भनेर उसले त्यो वातावरण बनाइसकेपछि के व्यक्तिहरूले प्रश्न सोध्न खोज्यो होला अलिकति वातावरण, अनि त्यसमा पनि उग्र त कसो देखिन्छ, सञ्जिता धमला हुन्छ, सञ्जिता धमला उग्र भइसके मान्छेले समातेको जस्तो देखिन्छ त्यो भिडियो तपाईँ हामीले हेर्दाखेरि त।
तपाईँले देख्नुभयो त्यो? होइन, म डराएको छैन भन्ने कुरा उहाँले त भन्न मिल्यो नि, म यत्तिकै डराउँदिनँ, किन डराउने भन्ने खालको कुरा त राख्न पाउनुभयो नि।
तर वास्तवमा यसरी भन्दाखेरि के अरे उसले कुटेको यति कुट्ने हो भनेदेखि सञ्जिता धमला कहाँ बस्छ के बस्छ भन्ने कुरा त सबैलाई थाहा छ होला।
जस्तो कि यति बेला हजुर,
हर्क साम्पाङले अस्ति नै गएर कुट्यो होला, यत्रो दिन किन कुट्नु पर्यो त?
अनि त्यो कुटपिट गर्नेहरूलाई कानुनी सजाय होस्, मानवताको उल्लङ्घन भयो।
म चाहिँ एउटा कुरो के भन्छु भने जति पनि 5जना, जति पनि के अरे आठजना समात्यो तिनीहरूलाई बिना शर्त तिनीहरूलाई के अरे रिहाई गर्नुपर्छ।
सुन्नुहोस् न, मेरो कुरा सुन्नु, यो बिचमा नबोल्नुहोस् न, मेरो प्रश्न सकिदिनुहोस् न। 8 जना समातिएको छ,
रिहाई गरेन भने अझै आगो बल्नुपर्छ भने किन उनीहरूले के गल्ती गरेको छ भन्ने, के गल्ती गरेको छ भन्नुहोस् न, के गल्ती गरेको छ त्यहाँ?
के आधारले रिहाई गर्ने? के आधारले रिहाई गर्ने? एउटा सञ्चारकर्मीलाई कुटपिट गरेको, अस्पतालमा गएको बिरामीलाई कुटपिट गरेको छ, एउटा अस्पतालमा गएको बिरामीलाई
गल्ती केही पनि देखिँदैन। त्यो मान्छेले के आफ्नो अधिकार आफूमाथि हिलो छ्यापेपछि अरूले के बोल्न पाउने, उसले पनि बोल्न पाउँदैन।
तपाईँहरू कस्तो अपव्याख्या गर्नुहुन्छ कि सर एलिजरजी?
उनीहरूले ला कस्तो गलत हुनुहुन्छ, गलतलाई गलत भन्नुपर्छ भने तपाईँले एउटा कुरो बुझ्नुपर्ने त्यो कुरो छ कि त्यहाँ गलत के हो भन्ने कुरो तपाईँले सर्च रिसर्च गर्नुहोस् न।
तपाईँहरू जस्ता विश्लेषकहरू, अभियन्ताहरूले यस्ता कुरालाई अपव्याख्या गरेर जनता भड्काउने काम नगर्नुहोस् न।
पहिलो कुरा कहाँबाट निस्क्यो, होइन, तपाईँ कहाँबाट कुरा निस्क्यो र त्यो मान्छे कसरी अराजक भएर हिँडिरहेको छ, पत्रकार नाममा दादागिरी डन भनेर हिँडिरहेको छ, अनि अराजक भएर हिँडिरहेको छ।
मैले धेरै रिसर्च गरेको छु, म पनि हर्क समर्थक हौँ, सुन्नुहोस् न, हर्क साम्पाङका धेरै राम्रा कामहरूको हामीले चर्चा गरेका छौँ।
त्यसो अराजकहरूलाई नियन्त्रण गर्नुपर्छ कि देशको कानुनले, देशको नियमले अनि त्यो अराजकहरूलाई ठिक ठाउँमा ल्याउनुपर्छ कि पर्दैन? तपाईँ भन्नुहोस् न। जुन सञ्जिता हमालले जुन अराजक
त्यही त, त्यो हुँदै गर्दा सबैभन्दा पहिला त हर्क साम्पाङ आफै कानुनको दायरामा आउन पर्ने होला नि त, होइन र?
समाजलाई नै खलबल्याउने कुराहरू, लिङ्गीय भेदभावको कुराहरू त्यहाँ गरिएको छ। त्यसपछि विभिन्न किसिमका त्यो अनि के अरे कामको वर्गीयको कुराहरू गरिएको छ। नि यस्तो व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ कि अथवा हाम्रो पनि अधिकार छ, हामीलाई पनि न्याय चाहियो भन्ने व्यक्तिहरूमा चाहिँ त्यो छ न।
त्यही त, त्यो कानुनी प्रक्रियामा जाने हो कि कुटपिट गर्ने हो त? त्यो पनि अस्पतालमा बिरामी भएर उपचार गर्न गएको अवस्थामा
न्याय सुन्नुहोस् है, तपाईँले कानुनी प्रक्रिया जाँदै गर्दाखेरि त्यहाँको त सेटिङको भरमा त्यो निवेदन लिएर नि त त्यहाँको निवेदन दर्ता फेसबुकमा लिएको होइन, त्यहाँको प्रहरी कार्यालयमा दर्ता गरेको, दर्ता गर्न जाँदाखेरि त्यतिकै पठाइदिएको छ।
निवेदन फेसबुकमा हालेर निवेदन लिन्छ त सर?
अनि सिडिओ कार्यालय पठाउँदा सिडिओ कार्यालयमा जाँदाखेरि दर्ता गर्ने, दर्ता एउटा निवेदन लिएर गइसकेपछि अनुसन्धानको लागि दर्ता गर्नुपर्ने निकाय हो कि भन्दा सरकारको निकाय हो त्यहाँ हो।
त्यो त छानबिन हुँदैछ नि त, त्यहाँ त त्यो जसलाई हातपात भएको छ दुवै पक्षको छानबिन भइरहेको छ होइन? पहिला छानबिन भएपछि दर्ता हुने होला नि त त्यो त, होइन र?
कहाँ छानबिन, कहिले दर्ता भएपछि छानबिन हुन्छ? तपाईँ कसरी उल्टो कुरा गर्नुहुन्छ? कुनै पनि व्यक्तिलाई मलाई अन्याय भइसक्यो भनेपछि गइसकेपछि त्यो सत्य तथ्य के हो भन्ने कुरा त पछि हुन, तर दर्ता गरेपछि त्यहाँ अनुसन्धान थाल्छ नि त।
यति बेला सुन्नुहोस् न,
त्यो दर्ता नगरिकन अनुसन्धान हुन्छ कुनै पनि कुरामा हुँदैन।
यति बेला सुन्नुहोस् न एलेजरजी,
त्यही कारणले जुन प्रक्रिया सरकारको निकायबाट हुनुपर्ने थियो त्यो निकायबाट अनि निष्पक्ष रूपमा चाहिँ त्यहाँ अनि कानुनी प्रक्रियामा नगएको कारणले गर्दा नै यो हङ्गामा भइरहेको छ। यो कसैको अराजकता होइन, तर यसरी हेर्दै गर्दाखेरि जुन निकायबाट नियन्त्रण गर्नुपर्ने हो, जुन निकायबाट जुन प्रकारले अनि यो न्याय हिसाबले को दोषी के गर्नुपर्ने हो कुरामा जानुपर्ने हो, तर त्यो नगइकन एकपक्षीय रूपमा यहाँ सञ्जिता हमालको चाहिँ धमलाको चाहिँ अनि दर्ता गरेर अनि त्यसपछि यताउता गरिदिएको छ। तर जुन अनि अर्को पक्षबाट जुन प्रकारले गएको छ त्यो पक्षलाई चाहिँ नगरिदिएको हिसाबले नै यो कुरो भइरहेको। यो कमजोरी चाहिँ सरकारी गृह मन्त्रालयदेखि लिएर त्यहाँको सिडिओ, एसपीदेखि लिएर हरेक के अरे त्यहाँको व्यक्तिहरू सरकारी निकायहरूको चाहिँ कमजोरी छ खासमा।
यो तपाईँहरूले यसरी कुरा गर्दै गर्दाखेरि हामीले कस्तो किसिमको समाजको कल्पना गरिरहेछौँ भन्ने प्रश्न उठ्दैन सर?
हामीले त सबैले समावेशी लोकतन्त्रमा समावेशी भनेको चाहिँ के हो?
इमान्दारिताको साथ मैले तपाईँलाई सोधेँ, जस्तो कि अब त्यही त लोकतन्त्रमा प्रश्न सोध्न पाइएन, तपाईँलाई मन परेको मान्छेको बारेमा मैले केही बोल्न पाइनँ, एउटा पत्रकारले प्रश्न सोध्न पाइएन भने
समावेशी सत्ता अहिलेको परिस्थितिमा यो बाहुनवाद सरकारमा सुन्नुहोस् है, बाहुनवाद सरकारमा समावेशी भन्ने कुरा छ। अहिलेको सरकार निर्माण गर्ने कुरामा तपाईँ हेर्नुहोस् न, कसरी बाहुनवाद अहिले सरकारमा सबै बाहुनले चलाइरहेको छ, त्यो बाहुनवाद भन्दैन।
कसरी बाहुनवाद भन्नुहुन्छ कि तपाईँ? हर्क साम्पाङ बाहुन हुन्,
हर्कसम्म बाहुन मैले भन्नु खोजेको बाहुनवाद सरकारले एउटा टुस्सा लगाइरहेको अहिले केही हाम्रा जनजातिहरू अथवा जसले चाहिँ केही गर्ने यो मूलवासीहरू उसिन हुन्छ तिनीहरूलाई अझै पनि डाउन गराउन खोजिरहेको छ।
बालेन शाह
तपाईँ एउटा मन्दिर बनाउँदै गर्दाखेरि तामाङ मन्दिर को भएको छ? तपाईँले यो मन्दिर मण्डलमा कोही देख्नु भएको छ? दलित मन्दिर कोही छ तपाईँको? अनि त्यसपछि यो समावेशी लोकतन्त्र भनेको त्यसको धसी उडा कि उडाइन भन्नु न।
अनि त्यो भन्दैमा अराजकता त फैलाउन पाएन नि त कोही व्यक्तिले।
अनि अराजक आफ्नो तपाईँ अराजकको कुरा गर्नुहुन्छ भने आजभन्दाको 10 वर्ष अगाडिको 12 वर्षको युद्धलाई तपाईँले हेर्नुभयो भने के भन्नुहुन्छ? त्यहाँ 70,000 मान्छे मारेको, त्यति बेला त्यो 70,000 जनजातिले मारेको हो, त्यो बाहुन क्षेत्रीयहरूले मारेको होइन त। त्यही कारणले गर्दा त्यो बाहुनवादले मारेर यत्रो गर्ने त्यो अराजक नहुने। अहिले हामीले आफ्नो अधिकार चाहियो, हामीलाई पनि राजनीतिक क्षेत्रमा ठाउँ चाहियो, हामीलाई पनि बढ्ने अवसर चाहियो भन्दैमा चाहिँ त्यो अराजक हुन्छ र? कुनै पनि कुरामा हामीले हेर्दै गर्नु न, अहिले कति हेपिएको छ।
हजुर,
पहिला राजाको भन्ने पालामा भन्यो भनेदेखि राजाको पालामा बरु तामाङ जातिलाई मन्दिर बनाएको छ, तर अहिले आएर हाम्रो एउटा पनि तामाङ मन्दिर छैन। ल अहिलेको सरकार गठनमा तपाईँ हेर्नुभयो भने
राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री भएनन्
कहाँ भएको छ अहिले? अहिले छ त राजा होइन न।
होइन? केही समय अगाडिसम्म त थिए नि, उनी आफैले राजीनामा दिएर निक्ले नि त। पाएको अवसर त्याग्नु त उहाँको गल्ती होला नि त।
अहिलेको नयाँ सरकार कुरा गर्नुहोस् न, अहिलेको नयाँ सरकारको कुरा छ।
नयाँ सरकार होइन, तपाईँले गणतन्त्रपछि राजाको पालाभन्दा पछि त धेरै पटक भइसक्यो त
पुरा त होइन, पहिलाको पुरानोमा के के व्यक्तिहरूलाई के के यसो दिए जस्तो गर्यो, तर अहिलेको नयाँ सरकारमा भन्यो दलितलाई पनि छुट्याएको छ। अहिले त्यसपछि तामाङको कुरो छुटेको छ।
होइन? त्यो त बहसको विषय हो नि। त्यो भन्दैमा कोही पत्रकारमाथि
त्यही कारणले गर्दा हामीले आफ्नो अधिकार चाहियो, हामी पनि एउटा अनि यो देशको नागरिक हो, हामीले पनि राजनीतिक हिसाबले हामीले जुन प्रकारले गर्नु पऱ्यो त्यो अवसर पाउनुपर्छ भनेर भन्दै गर्दा चाहिँ अराजक हुने तपाईँको, अनि त्यो उसले नहुने भनेको हुन्छ। त्यहाँ पनि यसरी गर्दै हो हाम्रो जति पनि जनजातिहरू जति पनि छ, भर्खर एउटा मान्छे सुन्नुहोस् न, एउटा मान्छे भर्खर आएर एउटा के अरे पालिकाको मेयर भएको छ,
अनि अधिकार माग्ने भन्न त सरकारसँग माग्ने होला नि त सर। गएर पत्रकारले प्रश्न सोध्यो भनेर कुटपिट गर्ने त एउटा सार्वजनिक कार्यक्रममा बोलेकै भरमा पत्रकारमाथि कुटपिट गर्नु जायज हो त?
नगरपालिकाको मेयर भएको छ, उस हुँदै गर्दाखेरि त अब यसलाई चाहिँ कसरी चाहिँ यिनीहरूलाई डाउन पार्ने, यिनीहरू पनि अब माथि उक्लिन थाल्यो, अब यिनीहरूले अब राम्रा राम्रा कामहरू गर्न थाले, जनताको सेन्टिमेन्ट बढ्न थाल्यो, यिनीहरूको पछाडि जनता जान थाल्यो, अब हाम्रो राजनीति सकिने भयो भनेर चाहिँ हर्कसम्मको खुट्टा तान्ने काम भएको यो चाहिँ होइन।
होइन, त्यो सम्भावना रहला के सर?
यो खुट्टा तान्ने काम प्रक्रिया त्यही नै हो नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, पहिला मेरो प्रश्न सकिदिनुहोस् न, तपाईँ एकोहोरो नबोल्नुहोस् न।
तपाईँ सुन्नुहोस् न, एकहोरो बोल्यो होइन, तपाईँले पनि बोलेछ नि, मैले सुन्दैछु।
तपाईँ सञ्चारकर्मीहरूको विश्लेषणलाई पनि सुन्ने गर्नुहोस् क्या, होइन? जस्तो कि अब ठिक छ, हर्क साम्पाङलाई फसाउनको निम्ति कसैले के रणनीति खेल्यो, अहिलेको अवस्थामा एउटा सञ्चारकर्मीले उनले समाचार छापेको, सुन्नुहोस् है मेरो कुरा, तपाईँ बिचमा नबोल्नुहोस्, मेरो प्रश्न सकिदिनुहोस्।
सुन्नुहोस् है,
उनले समाचारमा छापेको होइन, त्यो एउटा सार्वजनिक सुनवाई भने सुनसरी प्रहरीले गरेको एउटा कार्यक्रममा उनले त्यहाँनिरका जनप्रतिनिधिहरू, यहाँसम्म कि सिडिओ कार्यालयका प्रतिनिधिहरू पनि रहिरहँदाखेरि त्यहाँनिर यस्तो यस्तो किसिमका गुनासोहरू आएको छ, यो विषयमा चाहिँ जनप्रतिनिधिहरूले अलिकति ध्यान दिनु होला है, यो विषयमा यस्तो यस्तो किसिमका गुनासोहरू आइरहेको छ, मैले देखेको एकजना व्यक्तिले यसै गरी यौन क्रियाकलाप गरेको कुरा मलाई सुनायो, यसै गरी यहाँनिर कसैले मलाई चाहिँ यहाँका जनप्रतिनिधिहरूले नागरिकतामा पनि पैसा लिएको गुनासो हामी कहाँ आइरहेको छ, यो चाहिँ जनप्रतिनिधिले सुधार्नको लागि तपाईँहरूले यहाँ के के भइरहेछ ध्यान दिनुहोस् भनेर त्यो त सचेत गरा हो नि त। त्यो भन्दैमा तपाईँहरू कुटपिट गर्ने, हर्क साम्पाङका समर्थकहरूले कुटपिट गर्ने, अनि जसले कुटाइ खान्छ उही अराजक भनिदिने क्या फेरि।
होइन, एउटा कुरो राम्रोसँग सुन्नुहोस् है।
यो त अत्यन्तै निर्मम कुरा भयो क्या सर।
अब मलाई बोल्न दिनुहोस्, तपाईँको प्रश्न सुने होइन, सुन होइन, तपाईँ सुन्नु है, तपाईँले बोलेको मैले सुनेँ।
यत्तिको अराजकता त कोही पनि हुन हुन्न के।
अब मेरो कुरा सुन्नुहोस्।
हजुर,
जुन प्रकारले प्रश्न सोधियो, पहिला सञ्जिता हमाल को भन्ने चिन्नुपर्छ होइन, अनि जानकारी गराउने प्रश्न सोधे अन्तर्वार्ता नभए पनि एउटा सार्वजनिक ठाउँमा एउटा माइक समातेर बोलेको छ।
प्रश्न सोधेको होइन, उनले जानकारी गराएको हो, त्यो अन्तर्वार्ता होइन क्या सर, तपाईँले त्यो पनि बुझ्नु पर्यो। सार्वजनिक सुनवाई कार्यक्रममा सुन्नुहोस् न, सार्वजनिक सुनवाई भनेको सबै किसिमका जनताहरूको गुनासोलाई, आवाजलाई त्यहाँका जनप्रतिनिधिहरूले सुन्ने हो, उनले त्यो कुरा राखिन्।
सुन्नुहोस् है, त अब मलाई बोल्न दिनुहोस् न सर, सुन्नुहोस् न, तपाईँको प्रश्न मैले सुनेँ, अब मेरो कुरो सुन्नुहोस् न।
हजुर,
तपाईँले त्यहाँ उहाँले प्रश्न सोध्यो भनौँ कि उहाँले अब त्यो सुझाव दियो कि सल्लाह दियो कि दियो, तर बोल्दै गर्दाखेरि एउटा कुरो बोलीमा ठुलो शक्ति हुन्छ। त्यो बोलीको शक्ति भनेको कहिलेसम्म यस्तो इफेक्ट पर्छ जसले चाहिँ कुनै मरणसम्म पनि पर्न सक्छ मान्छेको जिन्दगीमा। अनि तर त्यति बेला सञ्जिता हमालले बोलेको कुराहरू धमला चाहिँ के अरे सानो कुरो थिएन।
धमला भन्नुहोस्, सन्जिता धमला।
त्यहाँ चाहिँ एउटा समुदाय पार्टी भनेको छ। यहाँ चाहिँ नेपाल अनि सुन, पहाडबाट आएको भन्ने शब्द प्रयोग गरेको छ, मैले राम्रोसँग सुनेको छु।
सबै भनेको छैन, एकजना भनेर उहाँले नाम त उ गर्नु भएको छ, एकजना त्यही त पहाडबाट आएको एकजना बहिनी भन्नुभएको छ उहाँले।
पहाडबाट आएको एकजना बहिनी भन्ने सुने, पहाडबाट आएको एकजना बहिनीको त्यहाँ पहिला आउँदाखेरि चाहिँ झुरेमुरे थियो, नराम्रो नराम्रो लुगाहरू थियो, गाउँले थियो।
हजुर,
अब यहाँ आएपछि त उसको ड्रेसअप चेन्ज भयो, हेयर स्टाइल चेन्ज भयो भन्ने कुरा छ। त्यो कुरो अब त्यस्तै हिसाबले यहाँ त यौन क्रिया बढाएको छ र त्यसरी पहाडबाट आएको मान्छेहरूले चाहिँ यौन क्रिया गर्छ भन्ने सङ्केत त गरायो नि। त्यसले एउटा कुरो एकजना
एकजना भनेर भन्नुभएको छ, सबैलाई आरोप लगाउनु भएको छैन,
भन्यो भने यहाँ त धरानमा यौन जाने यो व्यापारको कुराहरू बढ्दैछ भन्ने कुरा त गरेको छ नि त। अनि मसँग प्रमाण छ, तपाईँहरूले चाह्यो भने प्रमाण छ भनेर बोलेको छैन, प्रमाण छैन भनेर छैन, प्रमाण दिन्छु भन्ने कुरा गरेको छ।
बढेको गरेको छ, दिन्छु भनेको छ उहाँले।
भनिसकेपछि अब त्यहाँ चाहिँ को हो के हो भन्ने कुरा त पुलिसलाई बुझाउनु पर्ने हो कि उहाँले, अथवा त्यहाँ मेयरलाई त्यसो प्रश्न सोधेपछि मेयर साहब मसँग यस्तो आएको छ हेर्नुहोस् त तपाईँ भनेर दिनुपर्ने हो कि, किन त्यहाँ सोधेको मेयर साहब हो भने मेयर साहबले ओ सचक हुनु पऱ्यो नि त, यो ठाउँमा यस्तो यस्तो भएको छ भने उहाँले परिचालन गर्नुपर्ने, सुधार्नुपर्ने, अथवा समाजले सुधार्नुपर्ने के कार्य गर्नुपर्ने हो नि त। खास त कुरो त त्यसरी जानुपर्ने हो नि त।
पक्कै पनि।
तर एउटा कुरो के भइदियो भनेदेखि चाहिँ मसँग प्रमाण छ भन्यो, ल प्रश्न पनि सोध्यो। अर्को कुरो चाहिँ त्यहाँको जनप्रतिनिधि भनेपछि त मेयर साहब पनि पर्नुभयो, मेयर साहब पनि पढिसकेले चाहिँ यहाँ नागरिकता ठुलो ठुलो बिटामा पैसाको बिटामा चाहिँ नागरिकता बेच्दैछ भने त्यो पनि संवेदनशील कुरा हो। त्यस्तो संवेदनशील कुरा दुईवटा उठाइसकेपछि मेयर साहबले त्यति बेला नै बोलेको मैले सुनेको छु त्यहाँ भिडियोमा, तपाईँ भोलि अफिसमा आउनुहोस् भनेर भन्नुभएको छ, तपाईँ यो प्रमाणहरू लिएर अफिसमा आउनुहोस् भनेर। मेयर साहबले त तपाईँले भनेको त फेसबुकमा आएर मात्रै तपाईँले यो बोलेको के अरे लेखिएको कुरो होइन, उहाँले त्यहाँ भोलिपल्टमा पहिला सुन, कार्यक्रमकै बेलामा सुन है, तपाईँ एकचोटि आउनुहोस् भन्ने कुरा छ।
त्यो त भोलिपल्ट उहाँले फेसबुकमा लेख्नुभयो त हिजो कार्यक्रममा, सुन्नुहोस् न। हजुर
त्यसपछि क्यामेरा, हामीले त क्यामेरा कुराको अगाडिको कुरा मात्रै गर्दैछौँ, त्यहाँदेखि क्यामेराको पछाडिको कुरा त हामीले अहिलेसम्म देखेको पनि छैन, सुनेको पनि छैन, हामीले त्यसलाई पनि बुझ्नुपर्छ।
हजुर,
त्यति बेलासम्म अब हामीले हेर्दाखेरि त त्यहाँ मेयर साहबको अफिससम्म त्यहाँ सञ्जिता धमला गएको छ र जाँदै गर्दाखेरि एउटा कुरो अब असल पत्रकार हो भने त शिष्टाचारको कुरा आउला, बोली वचनको कुरा पनि आउला। त्यहाँदेखि मेयर साहबको कार्यालयमा म गइसकेपछि त्यहाँको नियम कानुन पनि होला। त्यहाँ त आएर तिमी को हो, तिमी को हो, मैले प्रमाण दिने, प्रमाण दिनुहोस् न के छ यसो हेरौँ भन्दाखेरि तर तिमी को हो भनेर मेयर साहबले नै प्रश्न गर्ने अराजकता निम्ताउने काम त उसले गरेको हो नि त। त्यसपछि यता अराजकता मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा म सिध्याउनु दिनुहोस् न।
यसमा सुन्नुहोस्, तपाईँको कुरा मैले बुझेँ, सुन्नुहोस् न,
अराजकता त देखाउने, त्यसपछि चाहिँ तिमी को हो भन्ने, त्यहाँदेखि उल्टो उल्टा विभिन्न किसिमको दोष प्रतिदोष लाउने, त्यसपछि त्यहाँको वातावरण अनकन्ट्रोल भइसकेको थियो। त्यसपछि उसको साथी पनि गएछ, अनि साथीले पनि ल तपाईँ जानुहोस् अब हामी जाउँ भनेर त्यहाँबाट जाउँ भनेर जानुहोस् भनेर गर्दाखेरि म किन जाने, म के को हो भनेर दादागिरी त डन होइन, त्यसपछि त्यो त प्रहरी बढाइसकेको कुरा हो।
म आफै जान्छु, तपाईँले हात नलगाउनुहोस् भन्नुभएको छ उहाँले।
पहिला भन्दा त्योभन्दा अगाडि पनि जानुहोस् भन्ने कुरा सुनेको छ। तपाईँ अब कुरा सक्यो जानुहोस् भन्दाखेरि म किन जाने, तपाईँको हो, म तपाईँलाई जानुहोस् भने जाने, आउनु भने आउने भन्ने टाइपको कुरा गरेको देखिन्छ। र त्यस्तै होइन, त्यस्तो टाइपको कुरो छ, त्यसरी निकालेको छ।
त्यस्तो भन्नुभएको छैन, त्यो तपाईँले आशय त्यो निकाल्नुभयो, त्यस्तो भन्नुभएको छैन।
त्यसपछि प्रहरी बोलाएर निकाल्ने समेत बात के अरे बात पनि सिर्जना गरायो।
अनि गराइसकेपछि अराजकता भयो। त्यो कुराको मध्यनजर गरेर त्यहाँबाट कार्यपालिकाकोबाट हर्क साम्पाङ मेयर साहबको कार्यालयबाट त्यहाँ पुलिस प्रशासनलाई अहिले जानकारी पनि गराएको छ मौलिक रूपमा। त्यसपछि निवेदन दिन गएको छ, निवेदन दर्ता गरेको छैन। निवेदन दर्ता नगरिदिइसकेपछि त्यहाँ चाहिँ एउटा कुरो के हुन्छ भने जुन सरकारी निकायबाट हेर्नुपर्ने अनि यो न्यायपालिकाबाट कार्यपालिकाबाट हुनुपर्ने काम नदेखिसकेपछि एउटा मेयर साहब जस्तो मान्छेको कुरा पनि नसुनिसकेपछि त यहाँ त एउटा कुरो के देखिन्छ, जनतालाई अझै पनि उग्र बनाइदिने वातावरण सिर्जना भएको देखिन्छ। तपाईँको हर्क साम्पाङले बनाइदियो होइन, त्यो त सञ्जिता हुँदैन।
हर्क साम्पाङले
र प्लस यस जो होइन स्ट्याटस लेख्ने त उग्र बनाउने कुरा त उग्र बनाइसकेपछि मान्छेले आवेगमा ल्याएर कुरा लेखेको हुनसक्छ।
उहाँले त स्ट्याटस पनि लेख्नु भएको छैन, म माथि हातपात भयो भनेर उहाँले गर्नुभएको छ।
अर्को कुरो के भने त्यहाँको परिस्थितिलाई मैले भन्दैछु, परिस्थिति के छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा समूह छ जो राजनीतिक दलका कार्यकर्ताहरूको गर्नु छ।
उनले मैले सुन्नुहोस् न,
जब त्योभन्दा अगाडि पनि कार्यपालिकाको बैठकमा विरोध गरेर कार्यपालिकाको बैठक नै बस्न नसक्ने अवस्था थियो। त्यसपछि हर्क साम्पाङलाई कसरी हुन्छ त्यसलाई चाहिँ एउटा डाम अथवा त्यो एउटा के त्यो उसलाई उसको खोट देखाउनु पर्ने थियो। त्यो खोट नफेरिरहेको खोट के हुनसक्छ भन्दाखेरि एउटा काण्ड घटाउनु पर्ने थियो। त्यो काण्ड घटाउने कुरा पात्रको रूपमा कसलाई निमाइदिएको छ भनेदेखि चाहिँ सञ्जिता हमाललाई अगाडि सारिदिएको छ। अनि यी कुराहरू मेयर साहबले बुझेको कारणले गर्दा, साथसाथै त्यहाँको जनताले बुझेको कारणले गर्दा अब मेयर साहबलाई सकाउनको निम्ति यहाँ ठुलो चहलपहल हुँदैछ।
सकिसक्नुभयो कि अब सकाउने चलखेल होइन, सकिनुभयो उहाँ।
त्यहाँदेखि एउटा कुरो के गराउँदै हुनुहुन्छ भनेदेखि त्यहाँका कार्यकर्ताहरूले, त्यहाँका पार्टीका झोलेहरूले चाहिँ मेयर साहबलाई कसरी हुन्छ डाउन गराउनु थियो, त्यो योजना अनुसार नै यो घटना घटेको। त्यही कारणले गर्दा यहाँ एउटा कुरो चाहिँ मेयर साहबले पठाएको कार्यपालिकाबाट गएको निवेदन दर्ता नगर्ने, त्यहाँको धरानी जनता महिला समूहबाट गएको निवेदन दर्ता नहुने, त्यसपछि सञ्जिताको चाहिँ ऊ हुने, त्यसपछि अब के अरे धरानवासीको महिलाहरूलाई चाहिँ समात्ने, सञ्जितालाई चाहिँ नसमात्ने, अथवा त्यहाँ छलफल। एउटा कुरो के गर्नु पर्थ्यो भने सरकारी सेकेन्ड निकायबाट न्यायपालिका कार्यपालिकामा निवेदन दुईवटाको परिसकेपछि दोहोरो अनि मिलमिलाप, एउटा कुरो चाहिँ मिलमिलाप हुनुपर्थ्यो क्या, मिलमिलाप गराउनु पर्थ्यो होइन।
जस्तो यसमा हामी अलिकति अगाडि बढ्यौँ, मैले यो बिचमा एउटा कुरा जोड्न पर्थ्यो, यो हामीले छुटिसक्यो।
एउटा कुरा बोलाएर दुईजना मिलमिलाप गराउनु पर्थ्यो।
सुन्नुहोस् न, एउटा पक्नुहोस् न, यसमा तपाईँले धेरै अगाडि बढ्नुभयो, यसमा एउटा कुरा हामीले छोडेर अगाडि बढ्यौँ, यहाँनिर एउटा कुरा छुट्यो के, जस्तो कि मेयर साहबको कार्यकक्षमा जसरी सञ्जिता धमला प्रस्तुत भइन्, यो ठिक थिएन, हामीले पनि मानिराखेका छौँ, भनिराखेका छौँ।
मैले मेरो कुरा सुन्नुहोस् न, मिलमिलाप गराउनु पर्थ्यो, तर त्यो गराएको देखिँदैन क्या त्यहाँ चाहिँ।
यो कानुनी तर्फबाट जान पर्थ्यो, त्यसमा छानबिन समिति गठन भएर छानबिन भइरहेको छ। उजुरी दर्ता नभए पनि स्वत त्यो छानबिन भइरहेको विषय हो, बुझ्नु भएन? त्यो सुन्नुहोस् न, मेरो तपाईँ मेरो कुरालाई नसुनिकन तपाईँ नबोल्नुहोस् न।
होइन, छानबिन त्यतिकै हुँदैन। नेपालको एउटा कानुन होइन, नेपालको कानुनमा त्यतिकै छानबिन हुँदैन क्या सर, त्यो पनि बुझ्नु न।
सुन्नुहोस् न, यो छानबिन समिति गठन भएको कुरा हर्क साम्पाङ आफैले भन्नुभएको छ, बुझ्नु भएन? अनि त्यहाँनिरको जुन प्रमाण माग्नुभयो नि हर्क साम्पाङले, त्यो शैली कोही पनि सञ्चारकर्मीसँग त्यसरी माग्न मिल्दैन। सुन्नुहोस् है, म आफै सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, पाउनुहुन्न।
होइन, मेयर साहबले एउटा आफ्नो नगरपालिकाभित्र आफ्नो कार्यक्षेत्रभित्र किन नपाउँदैन, कार्यक्षेत्रभित्र त्यस्तो घटना हुँदैछ भनेदेखि प्रमाण यहाँ भोलि एक्सनमा जाँदै गर्दाखेरि पालिकाले अब नगरपालिकाले अनि त्यहाँ पालिकाले नगरे भने त्यहाँबाट सिफारिस गर्नु पर्ला, यो ठाउँमा पुलिस प्रशासन यस्तो हुँदैछ भनेर प्रहरीलाई भन्नुपर्छ, जानकारी गराउनु पर्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ कस्तो कन्डिसनमा दिनुपर्छ नि, सुन्नुहोस् न। पालिकाले कारवाही गर्ने हो त सर, भ्रष्टाचारको कारवाही पालिकाले गर्छ? त्यही त उहाँले सम्बन्धित निकायमा म सम्बन्धित सुन्नुहोस् न,
प्रमाण नगरे बिना कसो हुन्छ? तपाईँले प्रमाण सोर्स छ भनेपछि मैले माग कार्यपालिकाले मान्नुपर्छ, त्यो त होइन।
सुन्नुहोस् न, मेरो कुरा सकिन दिनुहोस् न, तपाईँ अराजक नबन्नुहोस् न, मेरो कुरा सकिन दिनुहोस्, तपाईँ एक्लै नबोल्नुहोस् न।
तपाईँले कुरा उनी नियम गर्नु भने मैले भन्ने कुरा सुन्नुहोस् न।
तपाईँ एक्लै बोल्ने हो भने म खिचेर छोड्छु।
हजुर, मैले सुन्दैछु, भन्नुहोस् न।
यदि मेरो कुरा पनि सुन्नुहुन्छ भने मेरो प्रश्न राख्न दिनुहोस् न, तपाईँ मलाई बोल्नै दिइराख्नु भएको छैन नि त। मिडियामा के हुन्छ भने आफ्नो स्रोतको सुरक्षाको निम्ति मैले सम्बन्धित निकायमा देखाउँछु भन्न मिल्छ के, बुझ्नु भएन? त्यहाँनिर चाहिँ सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्न सिद्धिन दिनुहोस् न।
सम्बन्धित निकाय चाहिँ को? त्यहाँ पालिका कार्यपालिका
हर्क साम्पाङले के गर्नुभयो, स्ट्याटसबाट लेख्नुभयो, न्यु खोज्नुभयो, सञ्जिता धमला उपस्थित भइन्। सञ्जिता धमला उपस्थित हुँदै गर्दाखेरि त्यहाँनिर कतिवटा क्यामेराले खिचिरहेको थियो, तपाईँलाई थाहा पनि होला, केही नभए पनि 10 देखि 15वटा मोबाइल क्यामेराले खिचिराखिएको थियो। त्यहाँनिर अडियो अथवा भिडियोमा होला नि त प्रमाण त, त्यो सार्वजनिक गर्यो भने अब जसले प्रमाण दिएको स्रोतलाई त थ्रेट हुने भयो नि त, होइन?
होइन
त्यो कुराको सुरक्षाको ग्यारेन्टी मिडियाले लिनपर्छ।
होइन, मिडियाले मात्र होइन, यस्तो एउटा
मिडियाले कहिले पनि स्रोत खुलाउँदैन। अदालतमा पनि मेरो जानकारी दिने प्रमाण यो यो छ, तर म यसको स्रोत खुलाउँदिनँ, मलाई कसले दियो, म प्रमाणित यो प्रमाण दिने मान्छे म देखाउँदिनँ भन्यो भने अदालतले पनि खोज्दैन, मिल्दैन सर मिडियासँग।
होइन होइन
यो तपाईँहरूले बुझ्नुपर्छ। सञ्चारकर्मीमाथि एकहोरो रूपले कुटपिट गऱ्यो भन्दैमा बहादुर भइँदैन क्या सर।
होइन, त्यो एउटा जग्गने अपराधको कुराहरू कति कुराहरू बाहिर ल्याउन त्यसरी प्रमाणको रूपमा देखाउन नमिल्ने होला।
अनि तपाईँले जघन्य अपराध भने नि त नागरिकताको कुरा,
तर एउटा कुरा के चाहिँ थियो भनेदेखि यो कुरो चाहिँ मेयर हर्क साम्पाङ सबैले कुरो हर्क साम्पाङ सम्बन्धित मान्छे नभएको भए हर्क साम्पाङले बुझाउनु आवश्यक थिएन।
पहिलेका जनप्रतिनिधिहरूले गरेको अपराधहरू यो यसले यसले गर्यो भनेर यो व्यक्तिले भन्यो भन्दै गर्दा त त्यहाँ हुन्थ्यो होला नि त। हजुर,
हर्क साम्पाङ एउटा सम्बन्धित त्यो नगरपालिकाको प्रमुख भएको हिसाबले सम्बन्धित मान्छे हो।
होइन, त्यो उहाँलाई चाहिएको थियो कारबाहीको निम्ति भने उहाँले मिडिया बोलाउन हुँदैन थियो नि त।
नकुम उहाँले एउटा कुरो भोलि पर्सि सुन्नु न, त्यस्तो गाडीप्रति साँच्चीकै भइरहेको हो भने साँच्चीकै त्यसरी कुनै एउटा के जनप्रतिनिधिहरूले त्यसरी नागरिकता बेचबिखन हो गरिरहेको हो भनेदेखि चाहिँ अब नगरपालिकाले पनि सिफारिस गर्नु पर्ला नि त।
हजुर,
सिफारिस गर्नुपर्ने त कुन आधारमा गर्ने भन्ने यो ठाउँमा यसो प्रमाण हामीसँग जुटेको कारणले गर्दा उहाँले पनि एउटा त्यो कारणले गर्दा सिफारिस गर्नुपर्ने आवश्यकताहरू आउँछ, विभिन्न किसिमको कार्यक्रमहरू आउनु पर्ने हुन्छ।
हो, यसैमा ठ्याक्कै म तपाईँकै बुँदामा आएँ। मेरो एक्ज्याक्टली म मेरो प्रसङ्ग यही हो, सुन्नुहोस् है त, मेरो प्रसङ्ग ठ्याक्कै यही हो।
त्यो हुँदाखेरि प्रमाणै छैन, कसरी सिफारिस गर्ने त?
सुन्नुहोस् न, मेरो प्रसङ्ग र तपाईँको प्रसङ्ग मिल्यो, सुन्नुहोस् न, मेरो र तपाईँको प्रसङ्ग एउटै भयो।
अनि हजुर
यसको निम्ति मेयर साहबले प्रमाण लिएर आउनुहोस्, हामी सिफारिस गर्छौँ भन्नुपर्ने कि सबै पत्रकार सम्मेलन गरेर क्यामेरा अन छ, तपाईँले पत्रकारको बिचमा मिडियाको अगाडि क्यामेरामा तपाईँको प्रमाण सबै देखाउनुहोस् भन्ने के हुन पर्थ्यो यहाँनिर?
होइन, त्यति बेला तपाईँले प्रमाण देखाउनुहोस् भन्दा नि त्यो प्रस्तुति नै राम्रो थिएन।
ठ्याक्कै भन्नुहोस् न, तपाईँ कुरा नघुमाउनुहोस् न।
त्यहाँको एउटा वातावरण त्यहाँ होइन हर्कसम्मको प्रस्तुति, हर्कसम्मले एउटा पालिकासम्म बोलाइसकेपछि त्यहाँ चाहिँ भित्र सञ्जिता आएर हेरो मेरो साहब मसँग प्रमाण छ, तपाईँलाई आवश्यक परेको बेला म दिन्छु भन्नु पर्थ्यो।
हर्क साम्पाङको प्रस्तुति भएन नि त्यो त।
तिमी को भन्ने भन्ने कुरा आउँदैन नि त। म आवश्यक परेको बेला तपाईँलाई आवश्यक परेको म दिन्छु भन्नुपर्ने कुरा भने होइन।
उहाँले त आफ्नो बेइज्जती भयो भन्ने अर्थमा त्यो भन्नुभयो नि त। मेरो बेइज्जती गर्ने अधिकार तपाईँ जनप्रतिनिधिलाई कसले दियो भन्ने प्रसङ्ग हो नि त।
मेरो चाहिँ अब अनि जनप्रतिनिधि फेस के सञ्जिता चाहिँ को हो त? फेसबुकमा ऊ पब्लिक फिगर भइसकेपछि पब्लिक कुरोमा उसले धेरै कुरा उठाइसकेपछि लेख्न मिलिहाल्छ नि त्यो त।
कसरी हुन्छ त्यो? मिल्छ? मिल्दैन नि सर।
त्यो त अब पब्लिक उसमा लेख्ने भन्दा त्यो आइसकेपछि पब्लिक रूपमा इस्यु भइसकेपछि एउटा वर्क स्वतन्त्रको हिसाबले बोल्न पाइहाल्छ नि।
यदि सुन्नुहोस् है, यसमा यदि सञ्जिता धमलाले आफूमाथि गाली बेइज्जती भएको, मानहानि भएको मुद्दा हालेको भएदेखि हर्क साम्पाङलाई 3 देखि 5 वर्ष कैद हुन्थ्यो सर।
यति हुने सुने, यति सञ्जिता
3 देखि 5 वर्ष कैद हुन्थ्यो हर्क साम्पाङलाई। कानुनलाई पनि बुझ्नुपर्छ तपाईँहरूले,
धमलाले त्यो कानुनको प्रावधान तोकेर अनि कानुनको प्रावधान तोकेर त्यो निवेदन हाल्ने ठाउँ भएको भए, उजुरी हाल्ने ठाउँ भएको भए सञ्जिता धमलाले गर्थ्यो। तर त्यो ठाउँ नभएको कारणले गर्दा त्यो प्रक्रियामा जान नसकेको यो कुरा चाहिँ हो।
होइन? होइन, तपाईँहरू हरेक कुराको अपव्याख्या।
नभए चाहिँ यहाँ हर्कसम्म सिताउन कस्तो कोसिस गरिरहेको छ।
ठिक छ, यसो गरौँ सर, कुराकानीलाई सकौँ। हामीले तपाईँहरूको कुराहरू बुझ्यौँ।
हजुर
हर्क साम्पाङले कहिल्यै गल्ती गर्दैनन्, उनी भगवान् हुन्। केही समय सुन्नुहोस् न, केही समय अगाडिसम्म रवि लामिछाने भगवान् हुन् भन्ने भाष्य सिर्जना भएको थियो।
होइन, त्यो भन्न खोजेको नि होइन, हर्कसम्मले पनि गल्ती गर्न सक्छ, कति कुराहरू उहाँको पनि कमजोरी होला, तर पनि होइन होइन
अहिले हामीले नेपालीहरूले यसरी बुझ्दा भयो जनजातिहरूका भगवान् हर्क साम्पाङ हुन्।
त्यो होइन होइन होइन, तपाईँको बुझाइ पनि गलत छ।
अब नयाँ एलम्बर जन्मिए, हामीले त्यही बुझ्यौँ।
फेरि तपाईँको गलत पनि बुझाइ गलत छ।
गलत होइन, तपाईँहरूले त्यही बुझाउन खोज्नुभयो।
हामीले भन्नु खोजेको चाहिँ यो जुन इस्यु छ, जुन इस्युमा जुन जातीय हिसाबले, लिङ्गीय हिसाबले भेदभाव गर्ने कुराहरू, दबाउने कुराहरू, शोषण गर्ने कुराहरू र हाम्रै जातिहरूमाथि उनीहरूले दमन गर्ने कुराहरू इस्यु आएको कारणले गर्दा हामीले यो आवाज उठाइरहेको। हामी हर्कसम्म हरेक कुरोमा सही छ भन्दैन, मान्छे हो सबैको गल्ती हुन्छ, मान्छे हो सबैको हुन्छ अनि हुन्छ, तर यहाँ हर्कसम्म गल्ती देखिँदैन।
त्यो त गल्ती त स्वीकार्न पर्यो नि त।
किन गल्ती देखिँदैन भनेदेखि प्रश्न र इस्यु हर्कसम्म उठाएको दिएको होइन, यो चाहिँ अनि सञ्जिता धमालले उठाएको कारणले गर्दा विवाद गरेको कारणले गर्दा होइन, त्यही कारणले गर्दा सञ्जिता धमालले विवाद सुरुवात गरेको कारणले गर्दा यो समस्या उहाँकोबाट हो।
ठिक छ सर, कुराकानी सक्यौँ। हस्, धन्यवाद तपाईँलाई। विवादको सुरुवात हर्क साम्पाङले गर्नुभयो। यो
सञ्जिता धमालबाट जुन प्रहार भइरहेको छ नि त, अनि के अरे टेम्पो ड्राइभर रे, अनि उसमा कुरा रे, त्यसपछि कोही चाहिँ अब यौन धन्दा गर्ने रे, त्यो भनेपछि त त्यसले एउटा कुरा के भन्छ, समाजमा अराजकता फैलिने, प्लस समाजमा एउटा दूषित कुरा हुने र खल बोलाउने कुरा देखिन्छ।
त्यो त पछिका कुरा हो नि त, त्यो त पछि भनिएको कुरा हो।
त्यसलाई चाहिँ सजग गराउनुपर्छ। र यसरी पत्रकार हो भन्दैमा जे पाए त्यो प्रसारण गरेर समस्या गर्ने अधिकार त कानुनले पनि दिँदैन नि त। जे पाए त्यो बोल्दै गर्ने, जे पाए त्यो बोल्ने अधिकार त छैन नि त।
होइन, सार्वजनिक सुनवाई कार्यक्रममा जनताले यसो गुनासो गरेको छन् भन्न त मिल्यो नि।
समाज भड्किने कुरा बोल्ने, समाज भड्किने कार्य गर्ने अधिकार छैन भन्न खोजेको चाहिँ हो।
ठिक छ, बोल्ने अधिकार चाहिँ हर्क साम्पाङलाई मात्र रहेछ। अब हामीले यही बुझ्यौँ सर, मैले चाहिँ यही बुझेँ, बोल्ने अधिकार चाहिँ हर्क साम्पाङलाई मात्र रहेछ।
मेरो आशय पनि हे सुन्नुहोस् है, मेरो पनि आशय त्यो हो, तर होइन तपाईँको पनि बुझाइ कमजोर छ।
त्यहाँका जनताहरू सुन्नुहोस् सुन्नुहोस्, मैले सुन्नुहोस्,
फेरि तपाईँको त्यो बुझाइ नगर्नु, तपाईँले हर्क सामाङलाई खेदो गर्ने कुरा नगर्नुहोस्।
म हर्क साम्पाङको समर्थक हुँ सर।
तपाईँले हर्क सामाङलाई खेदो होइन, समर्थन हो भन्दैमा यहाँ खेदो गर्ने कुरा भइरहेछ।
केही दिन अगाडिसम्मका मेरा भिडियोहरूमा मैले अहिले पनि हर्क साम्पाङको समर्थनकै कुरा गरिरहेको छु।
जुन प्रकारले तपाईँहरू पत्रकारहरू एक भएर खेदो गर्ने कुरा छ, यहाँ पत्रकार महासङ्घले पनि हर्क सामाङकै खेदो गरिरहेको छ।
गल्ती त स्वीकार्न पर्यो नि।
पत्रकारहरू सबै मिलेर अब यो हर्क सामाङलाई कसरी गिराउन सकिन्छ भन्ने लागिरहेको पनि देखिन्छ।
तपाईँ समग्र पत्रकार महासङ्घमाथि औँला नउठाउनुहोस् है सर।
त्यस्तो नलाग्नु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
एउटा पत्रकारलाई आफ्नो कार्यालयमा बोलाएर पुलिस लगाएर घोग्र्याएपछि यो जिज्ञासाको विषय बन्दैन, ध्यानाकर्षण हुँदैन?
पत्रकार महासङ्घलाई किन होइन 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 होइन, यो कुरा तपाईँको पत्रकार बोलाएपछि आएपछि शिष्टाचार हुनु पऱ्यो नि त। बोलाउने मान्छे आइसकेपछि अनि कुट्ने खोज्यो भने मेरो कुर्ची कुट्ने गर्ने को हो भनेपछि त त्यहाँ गरी गर्नु भन्दैन त।
के हो त शिष्टाचार? तपाईँले बताउनुहोस् न त, हर्क साम्पाङले बताओस् न त। फेसबुकमा लेखेर कसैलाई कार्यालयमा बोलाउने औपचारिक हुन्छ, त्यो औपचारिकता हुन्छ?
फेसबुकमा लेख्ने त तपाईँले वाक स्वतन्त्र कुरा छ नि त, वाक स्वतन्त्र कुरा छ नि त।
कसैलाई गाली बेइज्जती गर्ने अनि त्यहाँनिर ऊ ठुलो बनेर हुन्छ?
नेपालको संविधानले दिएको वाक स्वतन्त्र तपाईँले हेर्नुहोस् न, बोल्ने अधिकार छ सबैले, अनि सबैले बोल्नु पनि आउँदैन।
त्यही त, सञ्जिता धमलालाई चाहिँ भएन, हर्क साम्पाङलाई चाहिँ बोल्ने अधिकार भयो।
अनि तर एउटा कुरो चाहिँ नि बोल्दै गर्दाखेरि पनि के हो भने समाजले भड्कने कुरो बोल्नु पाउँदैन भन्ने कुरो लेखेको छ।
त्यही त, हर्क साम्पाङले त भड्काउनु भयो त।
हर्क सामाङले भड्काएको छैन नि त सुरुमा, हर्क सामाङले बोलेको छैन होइन।
ए दिदीबहिनीहरू के हेरेर बसेको, अब गृहमन्त्रीलाई ठिक पार्नुपर्छ, सिडिओलाई ठिक पार्नुपर्छ, यहाँका स्थानीय प्रहरीलाई ठिक पार्नुपर्छ भन्न उहाँले भने होइन।
त्यो त सिडिओले त्यसपछि अनि के अरे गृह मन्त्रालयबाट जुन निर्देशन आयो, जुन घटना घट्ने बित्तिकै त्यो कुरामा हस्तक्षेप गर्यो।
उहाँले भनेको कि होइन? जनप्रतिनिधि आफै भएर हिजो भर्खरै मात्र उहाँले भानुचोकमा आन्दोलन गर्नुभएको छ।
हस्तक्षेप गरिसकेपछि तर त्यो कुरालाई हामीले त्यो के भन्छ हर्क सामाङ अराजकता भयो भने सबभन्दा सुरुमा चाहिँ सञ्जिता धमला चाहिँ अराजकता भएको यो कुरा चाहिँ हामीले मान्नुपर्छ भन्ने कुरा हो। तर मैले गल्ती कसरी गर्दैन भने गल्ती सबैले गर्छ, तर यो कुरामा एउटा हुनुपर्ने कुरा चाहिँ के थियो भनेदेखि एउटा सरकारकै न्यायपालिकाबाट निकायबाट सुरक्षा निकायबाट एउटा कुरा के हो भनेदेखि दुई समूहलाई भेटघाट गरेर वार्ता गरेर त्यहाँ मिलमिलाप गराउनु पर्थ्यो। तर त्यो नगरिकन अझै पनि बराबरी गर्छ।
त्यो जिम्मेवारी कसको हो त?
त्यो चाहिँ के देशको सिडिओको पनि हुन्छ, एउटा यहाँ देशको सिडिओ हुन्छ, देशको गृह मन्त्रालय हुन्छ, देशमा भएको हरेक अनि सुरक्षाकर्मी साथसाथै उसहरूबाट हुनुपर्ने कुरा हो।
हर्क साम्पाङले सुन्नुहोस् न, कार्यक्रमको अन्तमा छौँ, सुन्नुहोस् न। अनि हर्क साम्पाङ त सिडिओलाई जनताले तौलाउनु पर्छ यहाँ कुट्नुपर्छ भनेर अराजकता भड्काइराख्नु भएको छ।
तर त अनि आफ्नो कुरा नसुनिदिने, आफूले दिएको निवेदन नलिने, अर्को मान्छे अर्को पक्षबाट लिएर अनि त्यहाँ घटना घटेको के अरे आधी घन्टा भएको छैन त्यहाँ हो त्यसलाई संरक्षण दिनुपर्छ, त्यसलाई यस्तो गर्नु उसो गर्नु फोन गरेर अनि त्यो संरक्षण गर्न दिन थालिसकेपछि त अनि जनताको लाई दबाउने ल होच्याउने हरेक कुरो गर्न थालिसकेपछि त्यति बोल्न त पाइहाल्छ नि त्यो त कुरा
होइन, अब ठिक छ, हामी कार्यक्रमको अन्तमा छौँ। मैले तपाईँको कुरा बुझेँ, तपाईँले हर्क साम्पाङको गल्तीलाई स्वीकार्नुहुन्न।
होइन।
हर्क साम्पाङ सुन्नुहोस् न, भयो कुरा सकौँ।
यो केसमा मैले हर्कसाम्पाङले गल्ती गर्दिनँ भनेको होइन, तर यो इस्युमा चाहिँ गल्ती होइन सञ्जिता होइन, यो तपाईँको बुझाइ गलत छ।
हस्, तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। हर्क साम्पाङ भगवान हुन्, हाम्रो पनि जय जयकार छ उनीलाई।
म लास्टमा टुङ्गाउन चाहन्छु, तपाईँको यो इस्युमा हर्कसम्मको गल्ती होइन। यो इस्यु सुरुमा सञ्जिता धमलाले नै यो अगाडि सारेको कारणले गर्दा यो इस्युको उत्पादन भएको हो। यो हर्कसम्मलाई बेचित गराउन कि खोट दिलाउन यो गर्न खोजेको यो सबै यही कारणले गर्दा धराने सबै जनताले हर्कलाई सपोर्ट गरेको छ। हर्कलाई सपोर्ट गरेको कारणले गर्दा नै सबै चिरिएको छ।
धराने सबै जनताले गरेका छैनन् सर, धेरैजना जनताहरू हामी कहाँ गुनासो लिएर नै आएका छन् सर, धरानका जनताहरू।
तर एउटा कुरो मान्छेले गल्ती गर्दैन भन्यो, तर मिलमिलाप हुनुपर्छ, मिलमिलाप भएको छैन। तर म एउटा कामना चाहिँ के गर्न चाहन्छु भने यो कुरोलाई छिटोभन्दा छिटो सम्बन्धित निकायले चाहिँ मिलमिलाप गरेर हुन्छ कि वार्ता बसाएर हुन्छ कि के गरेर हुन्छ टुङ्गोस् भनेर चाहिँ म भन्न चाहन्छु। र जति पनि महिलाहरू समातेको निर्दोष महिलाहरूलाई त्यत्तिकै समातेर आलोचनालाई विभिन्न किसिमको मुद्दाहरू त्यो पुलिस प्रशासनले गर्न खोजिरहेको छ, यो चाहिँ निन्दनीय छ र यो कुनै पनि अनि शर्तसहित चाहिँ रिहा हुनुपर्छ भनेर चाहिँ म तपाईँको मिडियाबाट माग गर्न चाहन्छु।
तपाईँ अझै निर्दोष भन्दै हुनुहुन्छ के सर? तपाईँ अझै पनि धराने त्यो कुटपिट गर्नेलाई निर्दोष भन्दै हुनुहुन्छ।
होइन, धरानको निर्दोष हो, तपाईँ यहाँ पिटेको देखिँदैन, तपाईँको पिटेको देखिँदैन,
ठिक छ, तपाईँहरूको कुरा मैले बुझेँ। कुटाइ खाने यहाँ दोषी हुन्छन्, यहाँ तपाईँलाई मन परेको व्यक्तिभन्दा बाहेक अरूले राम्रो काम गर्यो भने नि दोषी हुन्छन्।
तपाईँको बुझाइ नै गलत छ सर। तपाईँ त्यस्तो गलत बुझ्ने काम नगर्नुहोस् के।
तपाईँहरूको कुरा हामीले बुझ्यौँ सर।
धरानमा जुन प्रकारको निर्दोष मान्छेलाई थुनिएको छ यसको रिहाई गर्नुपर्छ। यति रिहाई गरेन भन्छ कि अझै राज्यले चाहिँ अझै ऊ गर्नुपर्छ, भोग्नुपर्छ।
धम्की दिनुहुन्छ तपाईँहरू, खुला धम्की दिनुहुन्छ सरकारलाई।
खुला धम्की दिन्छ सरकारले चाहिँ, किनभने निर्दोष मान्छेले त्यसको थुन्न पाउँदैन होइन, निर्दोष मान्छेलाई थुन्न पाउँदैन, विभिन्न किसिमका त्यतिकै लान्छना लाउन पाउँदैन, त्यतिकै लान्छना लाएर त्यतिकै मुद्दा चलाएर दुःख दिन पाइँदैन।
एकजना बिरामी भएर अस्पताल गएका पत्रकार कुट्नलाई 20-25 जनाले हातपात गर्दाखेरि त्यो चाहिँ अपराध भएन होइन? कुटाइ खाँदाखेरि चाहिँ त्यो चाहिँ अपराध भयो, कुटाइ खानु चाहिँ अपराध भयो, उनको हातपात हुनु अपराध भयो, अस्पताल जानु अपराध भयो उसको।
नेपाली जनतालाई बोल्ने स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ। त्यही कारणले गर्दा यस्तो निर्दोष मान्छेलाई समातेर दुःख दिने कार्य कसैले गर्छ भनेदेखि त्यसको भित्रमा हामी दह्रोभन्दा हामी अनि के अरे दह्रो रूपमा हामी कडाभन्दा कडा रूपमा भएर हामी उभिन हामी तयार छौँ। यति भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
तपाईँ पनि लास्टै यार अन्धो भन्नुभयो क्या।